नेपाल एकीकरणताका टिस्टा नदीसम्मको भूभाग हेर्न हाल भारतको दार्जिलिङ स्थित नागरीगढीमा सेनाको क्याम्प थियो। सुगौली सन्धिपछि करफोकको पूर्णेडाँडा, नामसालिङको हात्तीटार हुँदै इलामसम्म निशान ल्याइएको इतिहास छ। नेपाली फौजको तत्कालीन श्रीनाथ पल्टनले पूर्वको भूभाग विजय गरेर गाडिएका निशान जुन बाटो भएर फर्काइएको थियो त्यही बाटो संरक्षण गरी पर्यटन प्रवर्धनका लागि पदमार्ग थालनी गरिएको हो। निसान पदमार्गले इलाममा मुख्य बसोबास रहेको लोपोन्मुख लेप्चा सहित विभिन्न जात जातिको पुरानो थात थलोको इतिहास झल्काउने, नेपालको पुरातात्विक सम्पदाबारे नयाँ पिँढीलाई जानकारी पुग्ने विश्वास छ।
यो पदमार्गमा हिँड्ने जोसुकैले पनि यो 200 वर्ष अगाडिको नेपालको इतिहास र खास गरी पूर्व भागको टिस्टा कसरी पुग्यौँ र टिस्टाबाट कसरी फर्क्यौँ भन्ने कुरा हरेक नेपालीले थाहा पाउँछन्।
त्यो समयमा श्रीनाथ पल्टन आफ्नो निशानसहित हिँडेको त्यो मार्गलाई एउटा चाहिँ निसान पदमार्ग नामाकरण गरेर यो चाहिँ एउटा इतिहाससँग पनि जोडिएको र यसमा चाहिँ इतिहास मात्र नभएर धार्मिक कुराले पनि चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुनाले यसको चाहिँ यसलाई चाहिँ निकाल्नुपर्छ, यसको जगेर्ना गर्नुपर्छ भन्ने हिसाबमा हामी सबैजना चाहिँ सूर्योदय नगरपालिका, इलाम नगरपालिका, माइजोगै गाउँपालिकासँग सहकार्य गरेर यसरी चाहिँ हामीले निसान पदमार्ग चाहिँ एउटा कन्सेप्ट निकाल्यौँ।
नेपाल भारत सीमा 26 स्थित मेची बजारदेखि इलाम सदरमुकामसम्म पदयात्रा गरियो। पदयात्रीलाई स्थानीयले ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रमले स्वागत गरे। इलाम र सूर्योदय नगरपालिका तथा माईजोगमाई गाउँपालिकाले संयुक्त रूपमा पदयात्रा आयोजना गरेका हुन्। पदमार्गलाई व्यवस्थित बनाउँदै आवश्यक पूर्वाधार विकास गर्न सम्बन्धित पालिकाहरूले प्रतिबद्धता जनाएका छन्।
आफ्नो आफ्नो एरियामा जस्तो सूर्योदय नगरपालिकाको एरियामा त्यो फुटरेल बनाउनु पर्यो। फुटरेल बनाएर जस्तो हामीले पाटेनागीमा बनाएको छ हो त्यस्तै फुटरेल बनाउने, अनि नगरपालिका एरियामा नगरपालिकाले त्यो गरेर जीवन्त राख्नको लागि चाहिँ यो निसान पदमार्ग हामीले यहाँ अब विधिवत स्थापना गरौँ।
सङ्घ र प्रदेशबाट पनि थोरै सहयोग लिएर चाहिँ अब यो पदमार्गलाई चाहिँ थप पर्यटन प्रवर्धन हुनेको कारणले गर्दाखेरि पर्यटन मन्त्रालयतिर लगायतका ठाउँहरूमा सहयोग लिएर स्थानीय पालिकाहरूले पनि हामीलाई फेरिको दिनमा यो निसान पदमार्गलाई चाहिँ मार्ग मात्रै होइन, यसलाई नै कन्टिन्यू दिनका लागि चाहिँ हामी तयारी अवस्थामा छौँ।
एकीकरणका क्रममा पूर्वमा टिस्टा नदीसम्म पुगेको नेपालको सीमा सुगौली सन्धिपछि अहिलेको बिन्दु मेची नदी कायम भएको थियो। नेपाली सेनाको तत्कालीन श्रीनाथ पल्टनले पुरानो सीमा बिन्दु नागरीगढीमा गाडेको निशान सुगौली सन्धिपछि 1875 सालमा इलाम ल्याइएको थियो। नागरीगढीबाट ल्याइएको निशान र तोप इलामको माइस्थान मन्दिरमा नेपाली सेनाको निगरानीमा अहिलेसम्म पनि राखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।